विकृति र समस्याको दुश्चक्रमा स्वास्थ्य बिमा। स्वास्थ्य बिमा कार्यक्रम लागू गरिएका अस्पतालहरूमा उपचार सेवा लिन पुगेका बिमितहरूको भिडभाड हुन्छ। लामो समय लाइनमा उभिएर चिकित्सकको कक्षमा पुग्नेहरूमध्ये कतिपय आफूलाई आवश्यक नै नभएका स्वास्थ्य परीक्षण गराउन पनि गएका हुन्छन्। ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्कुल अफ पब्लिक हेल्थ संयोजक सुदर्शन पौडेलको अनुभवमा बिमितहरू बिरामी नभए पनि बिमाको सुविधा लिन अस्पताल धाउने प्रवृत्ति छ। पौडेल भन्छन्, यो त मेरो भागमा परेको हो, जसरी पनि उपयोग गर्नुपर्छ भन्ने मानसिकता छ। प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहँदा बारम्बार यस्तै अनुभव गरेका बताउँछन्। उनी भन्छन्, बिमामा मेरो यति पैसाको उपचार सेवा लिन बाँकी छ, स्वास्थ्य परीक्षण गरिदिनु पर्यो भन्नेहरू धेरै आउँछन्। उनीहरूलाई सम्झाइ बुझाइ गर्न पनि गाह्रो हुन्छ। विगतको अनुभवका आधारमा उनी स्वास्थ्य बिमा कार्यक्रम सफल हुन नसक्नुको एउटा कारण यही प्रवृत्तिलाई मान्छन्। रेग्मी हाल काठमाडौँको निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक हुन्। निजामती अस्पतालमा भने स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छैन। नेपाली नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सरकारले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेको छ। तर कार्यक्रम लागू भएको एक दशक पुग्दा यसमा विभिन्न समस्या देखिएका छन्। त्यसमध्येको एक हो बिमितले अनावश्यक रूपमा स्वास्थ्य सेवा लिने प्रवृत्ति। स्वास्थ्य बिमा बोर्डको तथ्याङ्क अनुसार स्वास्थ्य बिमा कार्यक्रममा 61 लाख जनसङ्ख्या जोडिएको छ। त्यसमध्ये दैनिक करिब 70,000ले उपचार सेवा लिन्छन्। सेवा लिने मध्ये 8देखि 10%ले आवश्यक नै नभएका स्वास्थ्य परीक्षण गर्ने गरेको अनुमान रहेको बोर्डका कार्यकारी निर्देशक डाक्टर रघु काफले बताउँछन्। देशलाई समाजवाद उन्मुख घोषणा गरेको नेपालको संविधानले स्वास्थ्य सेवाको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। मौलिक हक अन्तर्गत धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा लेखिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक हुनेछ र कसैले पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यस्तै संविधानको धारा 51 ज 15मा स्वास्थ्य बिमाबारे उल्लेख छ। लेखिएको छ, नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँच व्यवस्था मिलाउने। तर संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि आम नागरिकले निशुल्क स्वास्थ्य सेवा त परै जाओस्, पैसा तिरेर गरिएको स्वास्थ्य बिमाको सुविधा पनि राम्रोसँग पाउन सकेका छैनन्। नेपाल न्युजका विशेष प्रतिनिधि गोपाल दाहालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।